नयाँ आउनु भएको छ गृहमन्त्री, अब नयाँ स्टन्ट गर्नुभयो के गर्नु होला भनेर भनेको। अब त यही देशमा उद्योग धन्दा कल कारखाना खोल्नुहुन्छ होला। हिजो जनकपुर चुरोट कारखाना बेच्ने, हिजो बाँसबारी छाला जुत्ता बेच्ने, हिजो रघुबेटी जुट मिल बेच्ने, भिरकुटी कागज बेच्ने, झापाको 7000 बिघा चिया बगान बेच्ने नेपाली काङ्ग्रेसका नाइकेहरूलाई ल्याएर थुन्नुहुन्छ होला भनेर चाहिँ मैले सोचेको त। उहाँ त के भन्नुहुन्छ थाहा छ, यो पासपोर्ट चाहिँ छिटो गरिदेऊ न छिटो, पासपोर्ट त पाएकै थिएन, गएकै थिएन मान्छे। हेर्नुहोस् त, उहाँ पासपोर्ट छिटो गरिदियो भने पालेन यहाँ उभिन नदिने, फुटपाथमा गरिबलाई मकै पोल्न नदिने। अनि त्यहाँबाट यहाँ साथीहरू क्यामेरा लिएर स्टन्ट देखाउँदै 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 कति गरेछन् भने नि साथीहरू लाज हुनुपर्छ क्या। हकको पनि पराकाष्ठ हुन्छ। पत्रकार पनि पत्रकार बन्न सिक्नुहोस्, युट्युब चलाउनुहुन्छ भने युट्युब चलाउन सिक्नुहोस्। पुलिस हेडक्वार्टरमा गृहमन्त्री केमा जान्छ? भिजिटमा जान्छ, माथिबाट ड्रोन घुमिरहेको छ। कुन नैतिकताको पाठ हो यो? कसलाई देखाएको? के रवि लामिछाने जस्ता अरू रवि सन्दिप लामिछाने पनि त थिएन, उसको विषयमा तपाईँहरू बोल्नुभयो। देशको एउटा मोती, देशको नक्षत्र, देशको तारा जो थुनिएको छ आज गृहमन्त्री, उसको लागि कोही बोलो? र मैले हिजो पनि भनेको थिएँ, रविजी पासपोर्ट त जसले पनि दिन्छ, मेरो जस्तो सोच्नुहोस् तपाईँ, मेरो जस्तो के सोच्नुहोस् भने नि कालाधन फिर्काएर ल्याउनुहोस्, तपाईँसँग पुलिस छ, सेना छ, अधिकार छ, तागत छ। प्रचण्डलाई लगेर थुन्नुहोस्, उहाँले 17,000 मान्छे मराएको। शेरबहादुर देउवाको पैसा छ नि दुबईमा छ, प्रचण्डहरूको पैसा दुबईमा छ, धेरै नेताको पैसा दुबईमा छ, 17-18 जना मारवाडीहरूको पैसा दुबईमा छ। तिनीहरूलाई थुनेर त्यो पैसा फिर्ता ल्याउनुहोस्, तपाईँसँग पुलिस छ, प्रशासन छ। होइन भनेदेखि यस्तो स्ट्यान्ड देखाएर क्यामेरा देखाएर काम छैन। कुरो भन्नुभयो कि हामीले खोजेको डेमोक्रेसीमा के हुनु पर्यो भने 6% भन्दा ब्याज हामी तिर्न सक्दैनौँ, 6 पनि बढी भयो। किनभने नि आज मेरो हातमा म ठाउँमा भएदेखि नि म 2% ब्याजमा यो पैसा ल्याउँथेँ। आज तपाईँलाई थाहा छ दुबईले, कतारले उनीहरूसँग पैसै पैसा छ। हामी जस्तो देशलाई उनीहरूले 2%मा पैसा दिन्छ जापानले। त्यो पैसा ल्याएर यहाँ उद्योग धन्दा खोल्नलाई सबै यहाँको मान्छेहरूलाई ल बोलाउँ त, तँलाई 10 करोड भयो, तँलाई 20 करोड भयो, तैँले 200 तैँले 400 मान्छेलाई रोजगार दियो भनेर भनौँ त, किन गर्दैन मान्छे? त्यो मान्छे चाहिएको छ हामीलाई। हामीलाई पासपोर्ट बाँड्ने मान्छे आवश्यक होइन। यहाँ त के भयो भनेदेखि नि 10 जना व्यापारी र 55 जना नेताका, ए व्यापारी 10 जना 55 जना व्यापारी र 10 जना नेताका काम गर्ने गोठाला भएछौँ क्या हामी सबै 3 करोड सबैजना जाने, कोही बाहिरबाट पैसा पठाइदिने, कोही यहीँबाट उ गर्ने, यो स्थिति छ। यसको अन्त्य गराउनलाई यी सामन्तीहरूसँग, यी माफियाहरूसँग लड्नको लागि हामीले आजदेखि कदम चालेका छौँ। एमालेका साथीहरू, काङ्ग्रेसका साथीहरू, राजाका मान्छेहरू, रानीका मान्छेहरू, युवराजका मान्छेहरू, युवराज्ञीका मान्छेहरू, होइन माओवादी विप्लवका मान्छेहरू जो जो जहाँ जहाँ हुनुहुन्छ आउनुहोस् एकपल्ट हातेमालो गरेर राष्ट्र बचाउँ। पहिला राष्ट्र पछाडि धर्म हुन्छ, धर्म बचाउँ। त्यस पछाडि कसलाई राजा खान मन लाग्छ, कसलाई प्रधानमन्त्री खान मन लाग्छ, कसलाई के के खान मन लाग्छ, पहिला रुख रोपौँ राम्रो खालको, आँप फलेपछि नि गोजीमा लाँदा पनि हुन्छ, खाँदै जाँदा पनि हुन्छ, घरमा लगेर राख्दा पनि हुन्छ, कहिले कहिले चोर्दा पनि हुन्छ। पहिला देश बचाउँ।
राजाका मान्छे मात्रै कि राजा पनि हो यो अभियानमा आउने? राजाका मान्छे मात्रै आउने कि राजा पनि आउने?
होइन, मैले त के भनेको छु भने राजालाई पनि यहाँबाट के भन्छु भने नि यहीँबाट आह्वान गर्छु, यतिको आँट त कसैले पनि गरेको थिएन, मैले किन गरेँ थाहा छ? अब मैले गर्नुपर्छ भनेर।
अस्ति भेटिसक्नुको कुरा भइसकेको छ नि त, त्यही भएर आँट गर्नु।
मलाई मेरो बुवाले के भन्नुहुन्थ्यो भने नि, संसारमा कान्छा एउटै चिज सत्य हुन्छ, त्योभन्दा दोस्रो भनेको केही हुँदैन, सत्यको बाटोमा हिँड, गीता भनेको यही हो भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले राजालाई पनि युवराजलाई पनि मेचीको अभियानमा म मेरा हजुरबुवा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि राष्ट्रियताको लागि, राजा भएर होइन, पार्टी अध्यक्ष भएर होइन, राष्ट्रियताको लागि जम्मा केपी शर्मा ओली भएर आउनुहोस्, जम्मा ज्ञानेन्द्र वीरविक्रम शाह भएर आउनुहोस्, जम्मा पारस वीरविक्रम शाह भएर आउनुहोस्, कमसेकम हामीलाई साथ दिनुहोस् देश बचाउने अभियानमा, राज्य बचाउने अभियानमा, हिन्दू राज्य बचाउने अभियानमा, सङ्घीयता खारेज गर्ने अभियानमा। त्यस पछाडि गर्नु पऱ्यो भने गणतन्त्र पनि खारेज गरौँला, तर सबैजनाको साथ दिनुहोस्।